एकदमै।
मेरो पापा अब सिलगढी लाग्नु।
हो?
बुढीले पनि हेर्छ पहिले त।
टक्क हो। Bye bye.
Bye bye.
ईश्वरको रूपमा आइदिनु भयो।
एकदमै राम्रो हो। अनि यसमा तपाईँको सेट हो, योहरू गर्दै गर्नु अस्तिको सिला। Love you दा, I love you. Hello नमस्ते बाबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हेलो बबिदा, Salute.
नमस्ते and a big salute.
आज दिन फेरि दुई दाजुभाइ लाग्यो सहयोगतिर। दुई दाजुभाइ मात्रै होइन, भरोदा पनि हुनुहुन्छ है। अनि मलाई चाहिँ यहाँनिर पठाइदिनु भएको छ युएसबाट 55,000 है। यो चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि हाम्रो कुसाङ शेर्पा अनि याङजी शेर्पा दुईजना म्यामहरूले पठाइदिनु भएको। उहाँ दुईजना चाहिँ दिदीबहिनी हुनुहुन्छ। एकजनाको घर चाहिँ यता दार्जिलिङतिर, एकजनाको घर चाहिँ यता गान्तोकतिर हुनुहुन्छ है। उहाँले चाहिँ 55 भन्दा अलिक माथि नै पठाउनु भएको छ। मलाई पनि पठाइदिनु भएको छ अलिकति गाडी भाडा, त्यो चाहिँ नभनौँ होला होइन, त्यो चाहिँ पर्सनल होइन। अनि उहाँ म्यामहरूले जहाँ जहाँ जति जति दिनु भन्नुभएको छ त्यो चाहिँ म ठकठक लगिदिन्छु है। अनि त्यस्तै हो, आजकल चाहिँ अब मैले सधैँको भ्लगमा भनिरहेको छु आजकल अलिअलि राख्नु पनि पर्दो रहेछ भनेर है। अनि यो पैसा चाहिँ अब कहाँ कहाँ जानुपर्ने छ। अनि हाम्रो निर्पानीको नानीको लागि पनि पैसा कति मेरोमा कलेक्सन हुँदैछ है, छिटो नै जाउँला त्यहाँ पनि। अझै हजुरहरूले पनि चाह्यो भने पठाइदिनु होला। उसको किडनी के अरे ट्रान्सप्लान्ट गर्नुपर्ने छ होइन, बिचरालाई पनि जिउने इच्छा छ है। अनि आज चाहिँ म पहिला चाहिँ जाँदैछु माथि नरे भाइको भाइकोमा है। अनि आज चाहिँ मलाई एकदमै इमोसनल भयो क्या। आज चाहिँ खासमा मेरो भ्लग चाहिँ अलिकति ढिलो छिटो भइरहेको छ, तर आउनु त आइ नै रहेको छ नि त होइन। अस्ति एक दिन चाहिँ ग्याप भयो, त्यो अलिकति बिजी भएर। अनि आज चाहिँ बिहिबार हो। आज चाहिँ बिहिबारे हाटमा चाहिँ हाम्रो को आउनु भएको थियो? भाग्य सर, भाग्य निर्पानी सर आउनु भएको थियो।
भाग्य।
अनि बबिदा भेट्नु जानुभएको थियो। उहाँलाई भेट्नु जाँदा चाहिँ बबिदाले मेरो साथी पनि छ उहाँको च्यानलमा, सायद उहाँको च्यानलमा त अब भन्नुहुन्छ हुँदैन त्यो थाहा भएन, तर बबिदाले चाहिँ मेरो साथी पनि छ, मेरो साथीले पनि यस्तो कामहरू गर्छ हेल्पको सहयोगको, अनि मेरो साथीको च्यानलको नाम चाहिँ बसन्त भ्लग्स हो भनेर उहाँले भन्नुभएछ। उहाँको भिडियोमा चाहिँ मैले देखेँ क्या। अन्त एकदमै क्या के भन्नु, लभ you दा, I love you है। यस्तो हुनुपर्छ दोस्ती भनेपछि। अब उहाँ सरले अलिकति भनिदियो भने, प्रमोट भयो भने, अब अझै हाम्रो युट्युब फ्यामिलीहरू बढ्यो भने अझै हामी यस्तो काममा अगाडि बढ्न सक्छ, त्यही नै हो होइन। अनि त्यही अब सहयोगमा जाने। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँ सरसँग चाहिँ मैले भाग्य सरसँग पुरा मतलब कन्ट्याक्ट गर्नु त ट्राई गरेँ होइन। अब यत्तिकै खेदै खेदै जानु भएन, उहाँसँग बातचित भएको भए चाहिँ उहाँलाई पर्सनल गएर भेटेर कुराकानी गरौँ भनेर सोचेको थिएँ। अब के गर्नु भएन, हेरौँ अब भविष्यमा कहिले भेट होला कि होइन। या अब अलिकति रेडी त भइसकेको छु, जुत्ताहरू लाउनु पर्ने छ। पैसा कति कति हो यो डल्लै लान्न, ठक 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 छुट्याएर चाहिँ लाने हो है। अनि युएसबाटै हाम्रो सोनिया नानाले पनि पठाइदिनु भएको छ पैसा है। त्यो चाहिँ म त्यहीँनिर ह्यान्डओभर गर्दै भन्छु हजुरलाई है। त्यो पनि त्यहीँ नरे भाइकै भाइको लागि होइन है। ल, अब मुमा बुवालाई भेटौँ है त। नमस्ते मुमा।
नमस्ते।
सबैजनालाई है।
नमस्ते सबैलाई।
नमस्ते दादी।
नमस्कार सबै युट्युब फ्यामिलीलाई नमस्कार है। नमस्ते। दुईटा हातले सलाम गरेको छु है। अघि सुतिरहेको थिएँ, अहिले उठिरहेको छु।
अहिले चाहिँ हाम्रो कालिम्पोङमा चाहिँ के हुँदैछ भने पानी धेरै नै परिरहेको छ। हिजो अस्तिदेखि चाहिँ राति राति झन् बेसी पर्दैछ क्या पानी। अनि बिहानी दिउँसोतिर चाहिँ हल्का हुन्छ। अनि पानी पर्दाखेरि चाहिँ हाम्रो बुवाको हालत के हुन्छ भनेर तपाईँहरूले त्यो हेर्दै गर्नु। त्यति बेलासम्म म तल भरतदाकोमा पुगिहाल्छु है। अनि बुवाले चाहिँ यस्तोहरू मात्रै हेर्नुहुन्छ, अरू मन पराउँदैन। यहाँ हेर्नु नि हो, टक्क हो।
के बुढीले पनि हेर्छ पहिले त।
यो त मुमाको त बाना मात्रै होइन, मुमा त सुतिसकेको हुन्छ, बुवा त बिहानको 2 बजीसम्म त यस्तै मात्रै हेरिरहन्छ त।
मुमा त हेर्ला त।
आम्मामा आन्टी त कम्ती राम्रो छैन त, हतार हतार काटिदिँदैछ बुवाले हेर्नु हो। बुवालाई भ्याउँदैन नि फेरि है। त्यसै म कहाँ 18को हो भन्छ त, 14को भन्नु बेर लाउँदैन नि है मुमा बुवाले, लाउँछ लाउँदैन है। आउँदैछ ल भाइ।
ए
अँ माथि गएको भत्ता खाउँ होइन, माथि नरे भाइकोमा। बुवा के भएको चाहिँ
लाग्यो।
कालिम्पोङमा पानी पऱ्यो भने यस्तो हुन्छ हाम्रो बुवाको हालत हेरिहाल्नु।
त झपझप गरेर पानी पऱ्यो भने
सुत्नु नि सिरो परेर अन्त पानी परेर पुरै भिजेको छ है हाम्रो कालिम्पोङ त है।
होइन, काम गर्दैछु।
यहाँ हाम्रो सरको एन्ट्री। भरो सर, नमस्ते सर, कस्तो हुनुहुन्छ सर?
नमस्कार परिवारलाई। एकदम सन्चै, पानी झरीमा अब यस्तै छ जिन्दगी।
हो र?
घाँस कटिङ सकेर आएको,
ए घाँस कटिङहरू भयो?
घाँस कटिङ सकिरहेको पानी रहेर यस्तै छ जिन्दगी।
ओके। ऊ भाउजू नै आउनु हुँदैछ त, भाउजू घर गएको हो क्या हौ? नमस्कार भाउजू। आमामामामा आज त अन्त तपाईँको त खदा त सानो डरलाग्दो लाएर फोटो त खिचेन त अन्त, हामीसँग त फोटोहरू खिच्दैन तपाईँले त, भनिदिनु नि यता। भाउजू नमस्ते भन्नु नि पहिला यता।
म माथि।
भन्नु नि छिटो।
नमस्ते।
होइन हौ, हामीसँग त फोटोहरू खिच्नु मान्दैन त, किन? भन्नु नि अलिकति।
म आज खिचिदिन्छु नि।
पुरा थियो त, पुरा खदा लगाएर थियो त फोटो त। आम्मामामा। ओ भर त हामीसँग त मान्दैन त भाउजू फोटो खिच्नु।
माथि नरहेको
बाजे गयो है।
मोबाइल हालिदिइराख्नु।
ल लाग्यो हामी है। बबिताको यस्तो फेरि फायरिङ छ, फायरिङ। बबिताको छाता चाहिँ।
ए ल,
भाउजू तपाईँ कहाँ जानुभएको? घर गएको होइन? ए यहीँ हो।
यहाँ सामान पुऱ्याउन आएको र के इस्कुसहरू।
हुन्छ भाउजू,
होइन, कहाँसम्म जाने?
हामी होम्सतिर जानु ने, त्यहीँ त जाने काम छ अन्त।
होमस्तिर? होमस्टे किन जानु म? हाम्रो त कामै छैन।
नमस्ते भन्नु न यता भिडियोमा।
नमस्ते हजुर, एकदम सोह्र श्राद्ध लागेको छ, एकदम पितृपक्ष हो, पितृहरूको उद्धार गर्दै हिँड्छु।
सक्यो नि सोह्र श्राद्ध त होइन?
कहाँ सक्छ, आज नवमी हो।
ए ओके, हेलो नमस्ते, हाम्रो फ्यामिली हुनुहुँदो रहेछ।
हजुर। हजुर नमस्कार।
हुन्छ हुन्छ बाजे, हुन्छ भाइ है। बुवाको त हेर्नुभयो होला हजुरहरूले, जिस भएकोहरू त्यस्तो हुन्छ। बुवा चाहिँ पानी पऱ्यो भने कहीँ जानु मतलब पाएन भने क्या। Okay then let's go to हामी चाहिँ आइपुग्यो फिल्टर हाउस है। अनि यहाँ चाहिँ हाम्रो सानो सानो नानीहरू भेट्यो यता हौ।
युट्युब फ्यामिली।
हाम्रो भ्लग हेर्छ अरे। के हो तिम्रो नाम?
My name is Prashansa Chhetri.
प्रशंसा छेत्री। कुन स्कुल हौ? डिजिएचमा हो? अन्त ल गुड गर्ल, राम्रो पढ्नु है।
Angels Academy.
तिम्रो?
Salonia Rumtel.
सानुनिया सानुनिया रुमतेल भ्लग हेर्छ दिल्ली।
Salonia.
ल गुड गर्ल, राम्रो हेर्नु, राम्रो पढ्नु पनि है। Bye bye.
Bye bye.
देखाउनु तपाईँले युट्युब फ्यामिलीहरू भनेर।
बाई।
हामी चाहिँ आइपुगिसकेको छ फिल्टर हाउस। अनि हाम्रो सन्तमान राई भाइलाई भेट्नु पर्नु छ अब माथि गएर है। भाग्यो खै, मलाई पनि छाता उडाउनु त अन्त।
आउनु ओ अङ्कल।
खै यतै गएको रहेछ त अन्त। एकछिन कहाँसम्म तिमीहरू उतै हो?
हजुर।
ल कि परै पुगेर छाता चाहिँ लिएर आउँ म। ल ल thank you, ल बाई बाई।
Thank you.
अलिकति बाटो सफा गरेछ नि त है।
आउनुहोस् है भाइ, यस्तो यहाँ चिप्लिन्छ
ए तर हेर्नु चाहिँ चिप्लिन्छ त, ज्याम्मै जाला नि फेरि। चिप्लो है बाटो।
भाइ।
नमस्ते है आमा, कस्तो हुनुहुन्छ? लुगाहरू सुक्दैछ?
घाम लाग्यो।
लो ढोक, कस्तो हुनुहुन्छ तपाईँ?
हजुर, ठिकै।
एकदम राम्रो। हामी आउँदा के दुःख लाग्छ कि खुसी लाग्छ?
अब खुसी लाग्छ भने हामीलाई त।
साँच्ची नै हो?
हजुर हजुर,
पक्का हो कि? यता परिवारलाई यसो नमस्तेहरू भनिदिनुहोस् सबैजनालाई है, देश विदेशबाट हेरिराख्नु भएको छ नि त होइन?
नमस्ते सबै।
ल अब पसौँ त है, आउनुहोस् तपाईँ पनि। ए
नमस्ते आमा, आउनुहोस् है।
अन्त ड्याडी कस्तो हुनुहुन्छ? लो एकदमै एकदमै ठिक छ तपाईँ? आशीर्वाद दिनु है ल।
हजुर, त्यहाँ त दुख्नु त पुरा दुखिरहेको छ कि।
खुट्टा अहिले कस्तो भयो? सिलाइ खोल्नु भयो?
हजुर, सात सिलायो।
सिलाइ खोल्यो, सात सिलाइ खोल्नु भयो। ल ठिक छ। आज फेरि अलिकति छोराको लागि किङ त्यो हल्का उता गएर हिँडिहाल्ने कुदिहाल्ने बनाउने भन्दैछ त।
हजुर,
के हिँडिहालेको राम्रो कि कुदिहालेको राम्रो? के गरेको राम्रो? कुदिहालेको राम्रो हो? ल ल त भरो त अलिकति पक्री। यस मेरो भाइ सन्तमान राई भाइ, के छ खबर?
तपाईँको
बत्ती छैन?
बत्ती छ
छ बत्ती। ल बत्ती अब बालेर राख्दैन नि त होइन,
हेलो सन्तमान भाइ।
बत्तीको बिल तिर्नु साह्रो पर्छ भनेर होला होइन?
होइन होइन,
त्यो पनि त होला नि त अलिअलि त होइन?
एकछिन।
होइन अन्त बत्ती दिनभरि बाल्यो भने पनि फेरि बिल बेसी आउँछ, बिल तिर्नु साह्रो पर्छ नि त, कामदाम छैन के होइन? हो कि होइन? नढाँटिकन भन।
हजुर ठिकै हो।
अन्त थाहा रहेछ त। अन्त के नमस्तेहरू म गरौँ कि पहिला?
होइन नमस्ते।
नमस्ते। सन्चै छ?
हजुर,
अहिले कतिको चाहिँ मालिस पड्काउँदैछ डक्टरले?
अब दा बेलुका त सुत्नु सक्दैन, दिउँसो
सुत्नु नसक्ने हिसाबले पड्काउँदैछ डक्टरले त्यो त।
चाहिँ अब यसरी बस्दा सुत्दाखेरि पनि चलिरहेछ खुट्टा होइन। बेलुका चाहिँ अब एकपट्टि सुतेपछि चाहिँ अब त्यो निदाएपछि चाहिँ अब त्यो खुट्टा चल्दैन नि त हो। बेलुका त कुटेर छोडेको जस्तो दुख्छ हो।
ए
अन्त अब जस्तो दुखे पनि अब सहनुपर्छ हो। अब हिम्मतसँग मतलब छ आफूलाई हो, जातिसँग मतलब छ।
ठिक छ ठिक छ ठिक छ। अन्त अब अहिले तिम्रो ब्याङ्कमा कति छ पैसा? अस्ति हामीले सबै लिएकोहरू
अहिले मेरोमा त्यस्तै तपाईँको 33,500 जस्तो छ।
त्यति छ।
हजुर,
डक्टरको बाँकी कति भइसकेको छ कि दिँदैछ?
डक्टरको अब डक्टरले पनि त्यो भन्नुहुँदैछ, अब यो 15मा या 20मा चाहिँ उसलाई अलिक पेमेन्ट गरिदिनु, किनभने अब उसको पनि दसैँ आइसक्यो, उसलाई पनि चाहियो, त्यस्तो भन्दैथ्यो।
कति चाहिँ पेमेन्ट? दसैँ पैसा दिनु पर्यो। अब कति जस्तो दिनु छ डक्टरले? कति दिन अहिलेसम्म गरिसक्नु भयो?
यो हप्तासम्म चाहिँ अब आएको भए चाहिँ शनिबारसम्म आउनु भएको भए चाहिँ अब 5100 हुन्थ्यो हो। अब शनिबार यो हप्ता त 2 दिन ग्याप भयो, अब 16 दिन चाहिँ अब उयो हुन्छ, 16 दिनको दिनुपर्छ।
ए 16 दिनको 300 गरेर हो।
16 दिनको 300 गरेर तपाईँको 4800 जस्तो पर्छ।
एउटा मेसिन ल्याएको छु मैले, त्यो चाहिँ खुट्टामा लगाएपछि तर होसियार, आफै उठेर कुदेको कुदेको भयो भने म जान्दिनँ।
हजुर
के गर्नु, लाउनु कि नलाउनु? आमा र बाउले भन्नु, कुदेर कुदिहाल्छ फेरि यो उता।
लाउनु हो कि होइन, ट्राई त गर्नुपर्छ गर्नु।
ट्राई गर्नुपर्छ, लाउनु नै हो।
हजुर
ल पर्ख, यहाँ पहिला बिस्तारै राख्नुपर्छ, पर्ख यहाँ एउटा, ठिक छ।
यो पेन अलिक नसार्नुपर्छ।
पेन अहिले सार्नु हुँदैन, पेनहरू केही नसार्नु। पेन सार्यो भने अहिले ब्लङ्गै पेन दुलो पऱ्यो भने मेरो जिम्मा होइन फेरि, बुझ्यो बुझेन?
हजुर
ल यहाँ मिटर कस्तो चल्दैछ? आहा उ गर त। मिटर चल्दैछ, गर फेरि। चल्दैछ। यो चाहिँ तिम्रो र मेरो माइक, अलिकति पानी पर्दैछ फेरि आवाज सुन्दैन होला भनेर।
दाले पत्याइरहेको।
पर्ख, यहाँ लाउनु पर्छ फेरि हो। अलिक माइक फिट गरेँ म ल। लु ठिक छ। अन्त सुन, अब तिमीलाई जाति हुनु इच्छा छ कि छैन?
दा म त कहिले जाति हुनु इच्छा छ नि,
पुरा हिँडिहाल्नु मन छ होइन?
अब हिँड्न।
अब तिमी जब यो हिँड्नु थालेपछि त मतलब बाहिर यसरी खुट्टा चल्नु थालेपछि त बाहिर गएर आफै टोइलेट जानु सक्छ, आफै पिसाब जानु सक्छ, आमा बाउले सोर्नु पर्दैन ओछ्यानमा होइन?
हजुर हजुर पर्दैन। हजुर
अहिले त अब हुन्छ सोर्नु पर्दैन, युरिन ब्याग खोलेर बाहिर लानुपर्छ, फ्याँक्नुपर्छ, फेरि लाउनुपर्छ।
हजुर
अस्ति पनि बिचमा के प्रब्लम भयो अरे युरिनको?
अस्ति दा अब त्यस्तो युरिन ब्लक भएर पहिला लिक हुँदै थियो हो, भरे यो चाहिँ अब जुन यो छ यो चाहिँ अब सानो भएर चाहिँ त्यो लिक भएको रहेछ हो।
अन्त तिम्रो युरिन यहाँबाट पाइप फिट गरेर यहाँ उकालो लगायो भने त ब्याक हुन्छ नि, युरिनको पाइप त मुनिबाट निकाल्नुपर्छ होइन?
होइन यताबाट सजिलो हुन्छ नि त।
ए हो, नभए सर्ट हाफ प्यान्ट लगाएर यहाँबाट निकालिराख्नुपर्छ जस्तो लाग्यो है माथि।
हजुर होइन यो खुट्टाले फेरि तातो राख्नु पऱ्यो नि त, किनभने अब तातो राखेन भने त यो त फ्रिजमा हालेको मासु जस्तो हुन्छ पुरै।
ए अँ ओके ओके। ए हो, अहिले चिमाटेकोहरू चाहिँ चाल पाउँछ?
हजुर चाल पाउँछ।
अहिले चाल पाउँछ, पहिला चाल पाउँदैन थियो। ओके लु ठिक छ।
चाल पाउँथेन।
सुन यहाँ, अब तिम्रो लागि चाहिँ अलिकति सहयोग लिएर आएको छु फेरि मैले, ठिक छ?
हजुर
त्यस्तो भएको भए त म अस्ति लाएर केटालाई कुदाइहाल्थेँ नि। छ नि फरेनतिर त त्यस्तो होला नि, अब छैन होला। अन्त सुन त, यो खुट्टाको तिम्रो केही पनि होइन, कस्तो कस्तो बिमारीको मैले भिडियो हेरेँ खुट्टाको।
हजुर हजुर हजुर
तिम्रो यो फिजियोथेरापी र राम्रो डक्टर तिम्रो चेकअपहरू गर्यो, राम्रोसँग ट्रिटमेन्ट गर्यो भने चट्टै हुन्छ यो, बुझेन?
हजुर
भरोसा छैन आफूलाई जाति हुन्छु भनेर, आफू हिँड्छु भनेर भरोसा छ कि छैन?
हजुर हजुर सर।
सबै फ्यामिलीहरूले पैसा मात्रै पठाइरहेको छ, आफूले नै कोसिस गरेन भने फेरि कहिले हिँड्नु सक्दैन, ठिक हो?
हजुर हजुर एकदम सजिलो।
ल पहिला सुरु यहाँ हेरौँ कति छ। ल हाम्रो फ्यामिलीले धेरै नै माया गरिराख्नु भएको छ है। लु गर्ने है, 1 2 3 4 5 6। यो चाहिँ तपाईँलाई युएसबाट सोनिया म्यामले पठाइदिनु भएको, धेरै अस्ति नै पठाइदिनु भएको थियो, मेरो कतिवटा कामले गर्दा आउनु पाएको थिएन हो।
हजुर
अहिले त किनभने ब्याङ्कमा पनि त पैसा छ होइन।
हजुर
ल सोनिया नानीले फ्रम युएसएबाट हो।
हुन्छ।
अनि पर्खिनुहोस्, अर्को पनि दिन्छु, त्यहाँदेखि राम्रोसँगले के भन्नुहुन्छ भन्नु है। ल
यो दा म यो पैसा चाहिँ यहाँ भुइँमा राखेको कारण चाहिँ म पक्रिनु हुँदैन हातलाई कि।
ल ल ल ल ल। अन्त पैसै पक्रिनु भएन भने डक्टरको कसरी पैसा नपक्रिदिने, कसरी दिने?
होइन किनभने अहिले चाहिँ मेन चाहिँ अब खुट्टा मात्रै गर्दैछ नि त, हात गरेको छैन नि त।
बुझेँ, दिलाइ गरेको जिस्केको। ल ल ल। त्यहाँदेखि अर्को चाहिँ छ तिम्रो, यो चाहिँ तिम्रो कहाँबाट पठाएको भने युएसबाटै कुसाङ शेर्पा र याङजी शेर्पा दुईजना म्यामहरूले पठाइदिनु भएको। उहाँको एकजनाको घर चाहिँ दार्जिलिङपट्टि पऱ्यो, एकजनाको पऱ्यो सिक्किम, तर अहिले उहाँहरू दुईजना चाहिँ उता हुनुहुन्छ युएसमा।
हजुर
उहाँहरू दुईजना चाहिँ दिदीबहिनी हुनुहुन्छ है।
हजुर
जस्तै तिम्रो दाजु छ नरे होइन, त्यस्तै हो।
हजुर
उहाँको दाजु चाहिँ अब नरे हजुरलाई थाहा नै छ, उहाँले ड्राइभिङ गर्छ। उहाँले अब ड्राइभिङ गरेन भने कसरी, उसको पनि आफ्नै संसार छ, आफ्नै परिवार छ, अलग्गै छुटेर बसेको छ है। अब यहाँ मात्रै डल्लो दिन सक्दैन, उसको पनि नानी छ, बुढी छ, फ्यामिली छ, उसले पनि उसको घर चलाउनुपर्छ। त्यसले गर्दा उसले पनि अलिअलि यहाँ पनि हेर्छ। अब जुन चाहिँ यहाँ बाबा छ घरको, बाबा पनि बिमारी, अस्ति उहाँ बाबाले के गर्नुहुन्छ र, अब यो कुल्ली कामहरू गर्नुहुन्छ, त्यही माथि अस्ति त्यो मेसिनले खुट्टा काटेको पनि मैले देखाएको थिएँ, हजुरलाई थाहा नै छ है। लु गर्ने है, यसमा कति छ ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है। यसमा छ तपाईँको टक्कै 15,000, ठिक छ, लिनुहोस्।
हजुर
युएसबाट पठाइदिनु भएको है।
हजुर।
कसले पठाइदिनु भएको अरे?
सोनिया म्याम।
होइन, सोनिया म्यामले फर्स्टमा पठाइदिनु भयो, पछाडि
हजुर। दुईजना दिदीबहिनी म्यामहरू।
याङजी शेर्पा र कुसाङ शेर्पा म्यामहरूले पठाइदिनु भएको युएसबाट है।
हजुर। हजुर।
अनि त्यो हाम्रो याङजी शेर्पा र कुसाङ शेर्पा म्याम अनि हाम्रो सोनिया म्यामलाई के भन्नुहुन्छ? उहाँहरू तिनजनाले युएसबाटै पठाइदिनु भएको, भनिदिनुहोस् पहिला।
हजुर। म्यामहरूलाई एकदम धेरै धेरै धन्यवाद है। सर्वप्रथम त अब तपाईँहरूले अब जति पनि मेरो खुट्टाको लागि म पनि हिँडोस् भनेर अब मेरो यो ट्रिटमेन्टको लागि जुन पैसा रुपियाँ यो खर्चहरू पठाइदिनु भयो म्याम, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। र अरू जति पनि हाम्रो युट्युब च्यानल युट्युब फ्यामिलीहरूले जति पनि सहयोग गरिदिनु भयो त्यसको लागि पनि साथै एकदम धेरै धेरै धन्यवाद छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हजुरहरूले अहिलेसम्म मलाई धेरै पैसाहरू धेरै उयोहरू सहयोग गरिदिनु भयो। जति पनि पैसा पठाइदिनुहुन्छ हाम्रो बसन्त दाले ल्याएर गनेर एक पैसा नराखी एक पैसा कमिसन नखाई मलाई सबै दिनुहुन्छ। बसन्त दालाई पनि एकदम धेरै धेरै धन्यवाद छ है। र हजुरहरूले यत्रो सहयोग गरिदिनु भयो। आज दबाई हजुरहरूको सहयोगले म दबाई पनि खानु पाइरहेको छु, मेरो फिजियोथेरापीहरू पनि भइरहेको छ। र हजुरहरूको कारणले गर्दाखेरि आज मेरो घरको मातापिता पापा आमा कसैको घरमा गएर माग्नु परेको छैन, कसैको घरमा गएर सापट या दबाई पानीको लागि माग्नु परेको छैन। एकदम धेरै धेरै हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले गरिदिनु भएको जति पनि यो सहयोग र यो मेन अब सहयोग सपोर्ट माया दिनुभएकोमा यो तपाईँहरूले गर्नुभएको म जिन्दगीभर कहिले पनि बिर्सिँदिनँ। र बसन्त दालाई पनि एकदम धेरै धेरै धन्यवाद छ। आज हाम्रो बसन्त दादा एउटा ईश्वरको रूपमा आइदिनु भएर एकदम धेरै यहाँनिर मलाई अब एकदम धेरै खाँचो थियो दबाई पानीको। अब भनौँ भने अब केही आशा थिएन होइन, अब त्यति बेला केही आशा थिएन, न दबाई खानु न अब ट्रिटमेन्टको केही दबाई छोडी ट्रिटमेन्ट छोडी दबाई खानेको पनि अब केही उयसै थिएन। र बसन्त दादा त्यस्तो टाइममा एउटा भगवान्को रूपमा आइदिएर बसन्त दादा माध्यम तपाईँहरूले त्यो जति पनि बसन्त दादाको ब्लग हेरी तपाईँहरूले जति पनि सहयोग गरिदिनु भयो हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई जय हजुरहरूको लागि हामी सधैँ प्रार्थना गर्दैछौँ हजुरहरूको सुस्वास्थ्यको लागि।
ल ल, ठिक छ, ठिक छ।
हजुरहरू जहाँ पनि हुनुहुन्छ हजुरहरूको एकदम सुस्वास्थ्यको लागि प्रार्थना गरिदिन्छौँ।
ल ल, राम्रो राम्रो, एकदमै है, सबैको लागि नै भाइले प्रार्थना गरिदिनुहुन्छ, आमा बाबाले पनि होइन। म त भगवान् होइन भाइ, मेरो भगवान्हरू चाहिँ अहिले सबैजना उहाँले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँ नै हो मेरो भगवान् चाहिँ है। उहाँहरूले गर्दा नै आज तिमी ठिक हुँदैछौ, फिजियोथेरापी चलिरहेको छ, अब तिम्रो ठिक हुन्छौ, छिटो हिँड्ने हुँदैछौ, अब डक्टरको पैसाहरू दिन सक्दैछौ।
हजुर हजुर हजुर।
अब तिमी के गर्ने, तिमी अब 1 लाख रुपियाँ तिम्रो अब ट्रिटमेन्टको भनिरहेको थियो पैसा, त्यो 1 लाख रुपियाँ अहिले नै तिमीलाई दियो भने तिमी कहिले हस्पिटल जान्छौ?
म त जति सक्दो त अब छिट्टै अब।
छिटै सुन सुन, अब सुन, त्यसो भने अब सुन यहाँ, तिमीले के गर भन्दाखेरि अब तिमीले दाजुलाई भनेर गाउँको मान्छेलाई को कोलाई हुन्छ भनेर अब डक्टरलाई अहिले कुन चाहिँ डक्टरलाई देखाउँछु, उहाँ डक्टरसँग कन्सल्ट गरेर सिलगढी कहाँ देखाउनु पर्ने, कहाँनिर जानुपर्ने त्यो सबै रेडी गर्नु।
हजुर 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 हजुर
अब तिम्रो खुट्टा हिँड्ने नै हो पक्का, पैसा लिएर गएर सिलगढी गएर फेरि डक्टर देखाएर हिँड्दै आउनुपर्छ घर फेरि, पक्का हो?
हिँड्ने। हजुर हजुर।
ठिक छ?
किनभने अब डक्टरले अस्ति देखाउँदाखेरि भन्नुभएको छ अब 100मा चाहिँ 85% चाहिँ हिँड्ने चान्सेस छ भन्नुहुँदैछ।
55% हिँड्ने चान्स, 55 होइन 100मा 200% म हिँड्छु भनेर सोच्नुपर्छ, आफूले भित्रबाट निकाल्नुपर्छ।
हजुर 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 हजुर
डक्टरले त गर्ने काम गर्छ, तर आफ्नै भित्रबाट कोसिस छैन भने त्यो सक्दै सक्दैन, हो कि होइन?
हजुर। म त दादा अब जति सक्दो कोसिस गर्दैछु। अब मेन चाहिँ अब उठेर जिउै थाम्न सकेको छैन हो।
ल त्यो ठिक छ, तिम्रो हुन्छ, बिस्तारै बिस्तारै ट्रिटमेन्ट हुँदै जान्छ, तर हरेस खानु हुँदैन हो।
हजुर हजुर
अब तिमीले जति सक्दो छिटो गर्नु, अब तिम्रो पैसा म जति सक्दो छिटो लिएर तिमीलाई 1 लाख रुपियाँ दिन्छु ग्राममै, त्यहाँदेखि तिमी सिलगढी उडिहाल्नुपर्छ काँडै जस्तो, ठिक छ?
हजुर हजुर। हुन्छ हुन्छ दादा। हजुर दादा।
त्यति भन्नु मात्रै आएको। अब तिमी जति सक्दो छिटो कोसिस गर कि अब यताउति डक्टरसँग भेटेर कुन हस्पिटल देखाउने, कहाँ गर्ने, किनभने यहाँ डक्टरसँग पहिला कन्सल्ट गर्दाखेरि वहीँ डक्टरले नै भन्नुभएको छैन सिलगढी यो हस्पिटलमा लानुपर्छ भनेर, बुझेको बुझेन?
हजुर हजुर
अन्त मैले पैसा जब तिमीलाई ह्यान्डओभर गर्दाखेरि पैसा एकदम नरेको हातमा हुन्छ, नरेर उता जति जति खर्च हुन्छ नरेले ट्रान्सफर गर्दै जान्छ पैसा, ठिक छ कि हुँदैन?
हजुर। हुन्छ
पैसा चाहिँ एकदमै हिफाजत गरेर चलाउनुपर्छ। अब त्यहाँ हस्पिटलमा बस्छ कि रुम रेन्ट गरेर बस्छ कि के गर्छ थाहा छैन। अब घरिघरि हाम्रो युट्युब फ्यामिलीलाई पनि माग्नु अप्ठ्यारो हुन्छ मलाई पनि, हो बुझ्यो होइन त कुरा? ल ल जान्छु पनि म।
हुन्छ
ल के भन्नु छ अरू?
होइन, एकदम धेरै धेरै तपाईँहरू बसन्त दाको ब्लग, बसन्त दाको दा एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
यहाँ जडिस ब्लग।
आज अब यस्तो घडीमा आइदिनु भयो, यस्तो सपोर्ट दिइरहनु भएको छ। हाम्रो युट्युब फ्यामिलीले पनि यति धेरै माया गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तिम्रोमा पैसा लिएर आउँदाखेरि मैले कमिसन माग्छु कहिले?
कहिले माग्नु हुँदैन।
कि लानु आज अलिकति, अब त्यत्रो आएको छ कि 1000 जस्तो लैजाउँ आज म।
तपाईँको खुसी लानुहोस् न।
नलाने हौ ल, बुझ्यो? यो माइक चाहिँ लान्छु ल, कि नलानु यो पनि?
हुन्छ त, म झन्डै हिँडेको नि त।
म त फेरि यस्तो मेसिनहरू लिएर ऱ्यापै लगाइदिएँ गयो नि फेरि केटाको हल्ली यसरी हल्लेको हल्लेको भने के गर्ने? त्यस्तो पनि पाउँछ एउटा, फेरि पछाडिको मात्रै हल्लिरहने क्या, खुट्टा चाहिँ चल्दैन यो मात्रै, अब के गर्ने? ल बाई।
हुन्छ हुन्छ।
ल यता आमा आउनुहोस्। आमा कतिको खुसी हुनुहुन्छ? अब छोरा छिटै नै हस्पिटल जाँदैछ।
म त एकदम खुसी छु नि। विशेष गरी है अब बसन्त भाइ अब यति अब सहयोग गरिरहनु भएको छ है। अब टाढो नजिक कहाँ कहाँ देश विदेश अब टाढो टाढोदेखिबाट है अब बिमारी हेरेर सहयोग पठाइदिइरहनु भएको छ है। अनि अब आशा छ है अब यहाँ भाइलाई, बसन्त भाइलाई पनि अब जति पनि आउनु भएको छ है यहाँ भाइहरू, अब जति अब टाढो टाढो अब बिमारी अब हेरेर है अब उनीहरू पनि अब जाति होस् भनेर सहयोग गरिरहनु भएको छ है। त्यसको लागि म धन्यवाद दिन्छु। अनि विशेष गरी म के भन्न चाहन्छु भने अब छोरा अब ओछ्यान मात्रै बसेर होइन है, अब म कति दिन म है अब म कोही बेला कहाँ जान्छु, कोही बेला चाहिँ कहाँ जान्छु होइन। अब टट्टीहरू सोर्नुपर्छ, पिसाब सोर्नु फ्याँक्नुपर्छ है। त्यस कारणले अब यो अब हिँड्ने कोसिस गर्दछ है, अब म हिँड्छु भनेर यसले बारम्बार भन्छ है। अनि त्यसले गर्दा म विशेष गरी म धन्यवाद दिँदाखेरि बसन्त भाइलाई धन्यवाद दिन्छु। बसन्त भाइको फ्यामिली टाढो नजिक हरेकले अब बिमारी हेरेर सहयोग गरिरहनु भएको छ, त्यसको लागि म धन्यवाद दिन्छु।
एकदम एकदम
अनि म बिन्ती चढाउँदाखेरि बसन्त भाइले, बसन्त भाइको फ्यामिली जतिजनाले सहयोग गरेको छ है, सबैलाई म प्रार्थनामा राखिदिइरहेको छु है। अनि म भन्दाखेरि बसन्त भाइको पनि कति इच्छा, अब म यहाँ युट्युब हेर्छु फोनमा है, अन्त बसन्त भाइको पनि धेरै इच्छा छ है अब बिमारीलाई सहयोग गर्नु, अब हरेकलाई सहयोग गर्नु है, त्यो सबै पुरा भएर जाओस् है, सबै पुरा भएर जाओस्।
हजुर हजुर एकदम एकदम धन्यवाद। त्यति भन्नुभएको चाहिँ एकदम लु, एकदम आशीर्वाद पनि दिनु, हामी हिँडे पनि हाल्यो।
हुन्छ हुन्छ हुन्छ, thank you भाइ।
ल जो आउनुहोस्। के के लु
र अन्तमा म यही भन्न चाहन्छु हाम्रो अल हाम्रो युट्युब फ्यामिलीलाई आउनेवाला महादशैँको तपाईँहरूलाई एकदमै शुभकामना छ। यस दसैँमा तपाईँहरूको यस दसैँ एकदमै राम्रो बितेर जाओस्। सधैँ बसन्त दा, हाम्रो दादाहरूको एकदमै
आमामा खतरा नागा होइन त यो दसैँ त। अन्त मेरो त भनेपछि अब त पुरै नाचेरै जाने हो के हो?
एकदमै तपाईँहरूको यो दसैँ चाहिँ सोचेको भन्दा पनि राम्रो बितेर जाओस्, दुःख बिमार टाढो होस् है।
अँ ल ल ल
तपाईँहरूको एकदमै राम्रो बितेर जाओस् भनेर म यही भन्न चाहन्छु। हुन्छ, thank you.
ल, तर जाति भएर खुट्टामा ठङठङ हिँडेर चाहिँ देखाउनुपर्छ है हाम्रो परिवारलाई, सबले त्यही आशा राखिरहेको छ।
हजुर, हुन्छ हुन्छ, हजुर हजुर हुन्छ, हजुर दाजु।
ल होइन ड्याडी कता जानुभयो? आपा अलिकति एउटा डिस्को हानौँ न अब, बत्ती बालौँ न, बत्ती बत्ती बालेर हौ बत्ती। अँ अब यहाँ लाउनुपर्छ यो हो। अन्त सुन्नुहोस्, अब छोराको पैसा आउँदा अलिक ब्याक जानुहोस्, छोराको पैसा आउँदैछ, अब छोरा छिटै नै हस्पिटल जान्छ, खुट्टामा एकदमै यहाँ दैलोबाट यसरी आउँछ, अहिले त अब सक्दैन हिँड्नु, बोक्नुपर्छ, सट्टै अङ्गलो मारेर बेहुली यसरी लिएर आउँछ केटाले, त्यति बेला के गर्नुहुन्छ? खुसी डान्स छ यस्तै, त्यति बेला यस्तो डान्सहरू हान्नु त, यसो गर्नु नि, यसो खोइ अलिकति गर्नु नि, अँ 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 हो योहरू गर्दै गर्नु, अस्तिको सिलाइहरू उकिन्न नि फेरि। ल हवस् त है, गएँ म। ल ल यो माइक चाहिँ म लान्छु ल, फेरि भरे बेलुका पुरै आवाज हामी गयो फेरि। ल हुन्छ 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 है, ल हुन्छ, ल भाइ राम्रो बस्नु ल।
हुन्छ, thank you भाइ। हुन्छ।
ओके,
ल पानी पनि निकै नै पर्दैछ बाहिर है, अब यस्तै छ सर। र अब खोइ छाता त एउटा मात्रै छैन हाम्रो,
भइहाल्छ यस्तो पानी झरी त के होइन भाइ, सेवा कायममा हो भने अलिक भिज्नुपर्छ।
हो र? छाता खोइ, छाता लिएको थियो त होइन?
दाजुभाइ भित्र
अब माइकमा बात मार्दै जाउँ कि खोलिदिउँ माइक?
पानी पर्दैछ, बात मार्दै जानु।
खोलिदिउँ है, खोलिदिउँ न होइन?
आहा, छोरी पनि आएछ, छोरी। ऊ लो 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 लो, यता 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 यता, लो यता, लो भन के भन्ने उता हेरेर, लो भन भन उता हेरेर के भन्ने?
के भन्नु,
बाबा अब तिम्रो छिटै हस्पिटल लिएर जाँदैछौँ हामी, हो। मैले न यहाँ गाउँको अङ्कलहरूले लिएर जान्छ, छिटै बाबा हिँड्नु, अब छिटै हिँड्छ बाबा, त्यसमा खुसी छ कि छैन?
खुसी छ।
पुरा खुसी कि अलिकति मात्रै?
पुरा।
बाबा हिँडेको, बाबा काममा गएर छोरीको लागि बेलुका केही सामानहरू, महिनामा एकपल्ट लुगाफाटाहरू किनिदिएको मनपर्छ?
मनपर्छ।
पुरा खुसी लाग्छ अब बाबा जाति भएपछि?
हजुर।
के भन्ने यहाँ हाम्रो फ्यामिलीहरूलाई
यता हेरेर भन,
भन।
मेरो पापा अब सिलगढी लाग्नुहुँदैछ, धन्यवाद छ भने।
तपाईँहरू सबैलाई Thank you भन है।
हजुर। Thank you.
नमस्ते भन न अन्त।
नमस्ते।
सबैजनालाई भन।
हजुर।
नमस्ते सबैजनालाई भन।
नमस्ते सबैजनालाई।
ल गुड गर्ल, राम्रो पढ्नु है ल।
हुन्छ।
अहिले कति क्लासमा छ?
5।
5मा हो?
हजुर।
बदमासहरू नगर्नु, यताउति केही नगर्नु ल। बदमासहरू गऱ्यो भने फेरि जिन्दगी गयो होइन?
हुन्छ।
ल ल बाई।
Bye bye.
ल अन्त सुन त, अस्ति मैले 500 रुपियाँ पैसा छोडिरहेको थिएँ, पाएँ कि पाएन?
पायो।
के किने त्यो 500को?
जुत्ता किन्न आँटेको थिएँ कि, तर फेरि खरसाङ गयो नि त प्रार्थना गर्न।
ए हो, त्यो 500 रुपियाँले?
हजुर।
कोसँग गयो?
आन्टीहरूसँग।
ए हो, 500 डल्लै खर्च भयो?
हजुर।
अब जुत्ता किन्दैन? कति नम्बर खुट्टा?
त्यही 37।
37 त अन्त मलाई भन्दा ठुलो लामो हुन्छ त अन्त। ल कति रुपियाँमा पाउँछ जुत्ता?
थाहा भएन।
थाहा भएन? ट्याक्कै थाहा भएन? पर्ख है त त्यसो भने हेरौँ म। अब भरोदालाई आज भाडा दिन्न जस्तो लाग्दैछ म। यता आऊ। 500मा पक्का पाउँछ जुत्ता कि पाउँदैन?
हजुर।
कन्फर्म हो 100%? यता आउनु अन्त। 500 त छ क्या हौ मेरोमा, यो चल्ला। लौ पुरा चल्दैछ त अन्त, राख्दैन। हामी त्यस्तो बोकेर हिँड्छ यी। ल त्यसो भने फेरि म तिमीलाई दिएँ 500 रुपियाँ।
Thank you.
खुसी छ?
हजुर।
के गर्नुपर्छ 500 दिएपछि? आशीर्वाद लिनुपर्छ। यो चाहिँ सबैजना ठुलो मान्छेहरूलाई देखे नै यसो गरेर ढोक्नु ओर्नु, स्कुलमा मिसहरूले भनेको सुन्नु, राम्रो ज्ञानी हुनु, पढ्नु लेख्नुमा बदमासहरू नगर्नु, ठिक छ? ल गएँ ल म, बाई।
हुन्छ, बाई।
हौ ल सबैजनालाई बाई बाई। के भन्दैछ हौ ड्याडीले फेरि? के भयो भन भन।
मैले त एउटा कुरा बिर्सेछु कि दा।
दुइटा भन न। भन न भन।
हाम्रो अस्ति युट्युब फ्यामिलीबाट हाम्रो एकजना सरले अनलाइन ट्रान्सफर मनी ट्रान्सफर गरिदिनु भएको थियो।
कति?
योगेन 1500।
ए एकदम को नाम थाहा छ?
योगेन लामा।
ए ल ल ल।
त्यो धन्यवाद योगेन सरलाई पनि है।
ल, धन्यवाद भन न अन्त। ल ल ल गएँ पनि म है। ल ल बाई है। ल ल हाम्रो युट्युब फ्यामिली है, योगेन्द्र सरले एकदमै भाइलाई 1500 रुपियाँ क्यास के अरे के जिपे गरिदिनु भएको थियो, अनलाइन गरिदिनु भएको थियो रहेछ। हजुर सरलाई धेरै धेरै नै धन्यवाद। अनि हाम्रो युएसबाट हेरिराख्नु भएको छ है, तिनजना नानाहरूलाई नै मेरोबाट एकदमै धन्यवाद मुटुबाट है। हजुरहरूले पठाउनु भएको सहयोगले गर्दा भाइ अब चाँडो नै हिँड्ने कुद्ने उसको विचार सोच छ होइन, त्यही हो। ल हामी लाग्यो है। ल लु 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 बबिता,
छोरी बाई।
Bye bye. ल ल अब राखेँ है ल, एकछिन अब यो खत्तमै हुनुहोस्, पानी पसेर फेरि हो है। हामी चाहिँ आइपुग्यो बजार है, दर्पण स्टोर। यहाँ मालिक साहब के गर्नुहुँदैछ हेरौँ है। नमस्कार मालिक साहब, के छ मालिक साहब? पुरै निदाइरहनु भएको छ तपाईँ त।
ए यस्तो छ बिजनेस अहिले। हेलो दा, हेलो हेलो युट्युबर्स, कस्तो हुनुहुन्छ? सब्सक्राइबर्स सबैजनालाई मेरो तर्फबाट एकदमै शुभ मङ्गल।
सुन्नु नि, अघि एउटा फोन गरेर तपाईँले एउटा कुर्ता भनेको थियो नि क्या, त्यो छ?
म्यामले भन्नुभएको थियो।
निकालिदिनु नि।
साइज?
साइज पनि भन्नुहोस् न, फ्री साइज।
मतलब एकदम हेल्दी हुनुहुन्छ?
ठिकठाकैको छ। यहाँ चाहिँ एउटा अब कुर्ता पनि लगेर जानुपर्ने छ मैले है, त्यो पनि हेर्दै गर्नु होला हजुरले। यहाँ अलिकति किनेको त्यो कुन चाहिँ छ त्यो देखाउँछु, कति रुपियाँ लाग्छ त्यो दिएको देखाउँछु, फेरि त्यो भोलिको भ्लगमा हेर्नु होला यो कुर्ती लिएर चाहिँ म कहाँ जाँदैछु भनेर है। होइन बबिता? यहाँ चाहिँ मैले दामी दामी कुर्तीहरू हेर्दैछु है। यो चाहिँ हामीले कहाँ लाने भने माथि होम्सतिर, जहाँ चाहिँ अङ्कल र दिदी हुनुहुन्छ है। उहाँ चाहिँ मतलब आँखा देख्नु हुँदैन, ब्लाइन्ड हुनुहुन्छ। आन्टीले कता कता आँखा देख्नुहुन्छ, दिदीले चाहिँ होइन। थुप्रै थियो यहाँ, चोइस एकदमै पुरै थियो, तर लास्टमा हामीले चाहिँ यो डिसाइड गर्यौँ। अलिकति टाइम पनि लाग्यो हामीलाई, उहाँको त्यो साइज हेर्नुको लागि चाहिँ पहिलाको भिडियो हामीले खोज्नु पऱ्यो क्या। खोजेर हेर्दाखेरि मालिकले टक्कै अन्दाज लगाएर यो निकालिदिनु भयो। यति दामी छ झिलिक
राम्रो छ, प्योर कटन हो, राम्रो पनि छ। चाडबाडमा कोही कोही बेला ओकेजन।
एकदमै राम्रो हो। अनि यसमा तपाईँको सेट छ,
त्यसमा तपाईँको एउटा दुपट्टा हुन्छ, एउटा प्यान्ट हुन्छ,
एउटा दुपट्टा, त्यो मुनि यसको प्यान्टी, कति दामी छ प्यान्ट पनि है। अनि यसको खास एमआरपी चाहिँ कति अरे मालिक?
मजाको छ तपाईँको। एमआरपी यो 1500 1600 हो, मतलब मिनिमम प्राइस जो हुन्छ नि तपाईँको। अब यो तपाईँलाई अब स्पेसल भन्दा पनि स्पेसल प्राइस लगाएको छु, 900मा दिन्छु फुल सेट,
खालि 900मा फुल सेट दिनुभयो हजुरले, तिनवटा यसमा प्यान्ट, कुर्ती, किनभने यसको दुपट्टा है, 100% कटन।
फुल सेट दुपट्टा, 100% कटन।
यो चाहिँ अब समाजसेवा गर्छ भनेर चाहिँ उहाँले दिनुभएको, नत्र भने चाहिँ हो अरूलाई
यो सब होइन, रिटेलमा 15, मार्केट प्राइस 1500 हो, 1500 1600 हो बार्गेनिङ प्राइस हुन्छ।
1500। लिनुहोस् मालिक, खालि 900मा होइन, 100 चाहिँ पाउँछ मैले फेरि हो।
Thank you so much. हुन्छ,
अनि यो चाहिँ हजुरले अहिले हेरिराख्नु, यो चाहिँ अब भोलिको भ्लगमा चाहिँ देख्नु पाउँछ हजुरले म कहाँ लान्छु भनेर होइन। अलिकति यहाँनिर किनबेच गरेको चाहिँ देखाइरहेको हजुरलाई, ए के अरे किनेको चाहिँ देखाइरहेको, हिसाब त बताउनु पऱ्यो नि त होइन। अनि यहाँ पनि हुनुहुन्छ हाम्रो यता हजुर, नमस्ते।
नमस्ते।
नमस्ते हजुर। यता हाम्रो सधैँ भ्लगहरू हेरिदिनुहुन्छ उहाँहरूले है। बिल चाहिँ दिनुहोस् ल मालिक है।
बिल दिन्छु, बिल यो 100 तपाईँको हो।
हवस् मालिक, thank you. 100 ठ्याक्कै पाएँ है मैले 1000बाट हो। आमामा मालिक, अन्त यो गद्दीमा राखेको पैसा सुन्दा त यिनै बेहोस होला जस्तो पो गनाउँदैछ त हौ। बेसी पैसा खातेर हो कि के हो?
छैन, अहिले सिजनको मार्केट हेर्नुहोस् न, छैन छैन,
ए हो, अलिकति मालिकले बिलहरू अलिकति लेखिदिइहाल्नुहोस् है। दर्पण स्टोरमा त खतमै भयो मालिकले, अब चिया नखाइ चाहिँ एकदमै पठाउँदै नपठाउनु हुने अरे हो। एकदमै मिठो चिया मालकिनको हातको होइन। त्यसपछि यहाँ अब के के छ, एकदमै घरिलोहरू फेरि यहाँ घरमै बनेको हो। यहाँ सबैजना चाहिँ हामी चाहिँ बसेर खाने, यहाँ सबैजना चाहिँ हेर्नु हुँदैछ।
सबै प्योर भेज है दादा, भेज
तालीहरू पनि बजाइदिनु नि हो अलिअलि हो। अनि हाम्रो यहाँ दर्पण स्टोरको मालिकको मन चाहिँ एकदमै कमुलो र राम्रो एकदमै।
हुन्छ।
तपाईँहरू यहाँ जब गर्नुभएको कति साल भयो?
दिदीलाई 10 वर्ष भयो।
10 वर्षसम्म अहिले यहाँ हुनुहुन्छ। उहाँ पनि हाम्रो युट्युब फ्यामिली। हाम्रो सर कस्तो हुनुहुन्छ मनको? दामी है। अनि उहाँ सरसँग त्यही अहिले दुःख सुखको कुराहरू गरिरहेको थियो। उहाँले एउटा भिडियो मेरो मिस गर्नु हुँदैन है। हुनु चाहिँ यो दोकान प्रमोसन गरेको होइन मैले है, तपाईँहरू तर यो दोकानमा चाहिँ भिजिट गर्नै पर्छ।
सपोर्ट गर्नुहोस् उहाँलाई, पुरै पुरै सपोर्ट गर्नुहोस् है।
उहाँले डरलाग्दो डिस्काउन्ट पनि दिनुहुन्छ र हाम्रो बसन्त भ्लग्स फ्यामिली भनेर आउनुभयो भने तपाईँहरूले डिस्काउन्ट त पाउँछै पाउँछ है।
पाउँछ पाउँछ पाउँछ।
अनि उहाँसँग पनि एउटा रिस्ता जोडेको छ हाम्रो होइन, फ्यामिली। अनि डेली भ्लग पनि हेर्नुहुन्छ, एक दिन आएन भने पनि उहाँले सोध्नुहुन्छ खोज्नुहुन्छ, धेरै नै खुसी लाग्छ होइन। अनि अहिले त्यही भ्युजको बारेमा कुरा हुँदै थियो क्या यहाँ हाम्रो होइन।
होइन, उहाँलाई पुरै सपोर्टको जरुरत छ है। प्लिज जति पनि जना हेर्नु हुँदैछ, अझै आफ्नो रिलेटिभ्स, आफ्नो साथीहरूलाई उहाँको सब्सक्राइब गर्नु भन्नुहोस् है। उहाँलाई एकदम जरुरी छ यो चिज। उहाँको भ्युज आएको छैन हेर्ने हिसाबले, उहाँले जो काम गर्दैछ नि उहाँको भ्युजहरू अलिकति पनि आएको छैन त्यस्तो है। अलिकति उहाँलाई फुल सपोर्ट, अझै धेरै सपोर्ट गर्नुहोस् उहाँलाई, मिलियन्समा भ्युज ल्याउने है कोसिस गरौँ हामीले सबैजना।
यसरी आयो भने त आफूलाई पनि काम गर्नु
म पनि मेरो रिलेटिभ्स फ्रेन्ड्सहरूलाई सबैलाई रेकमेन्ड गर्छु तपाईँलाई, मतलब हेर्नु भनेर नि सबैलाई गर्छु है प्लिज।
एकदम thank you sir, thank you. अनि आज यसरी नै कुरा गर्दै थियो होइन। यो चाहिँ अब यस्तो खालको भइरहेको थियो। अब उहाँले चाहिँ मलाई क्वेसन गर्नुभयो नि त, कोही बेला तपाईँलाई छोडछाड गरौँ जस्तो पनि लाग्छ होला। उहाँले आफै पनि भन्नुहुँदै थियो कि भ्युज नआउँदा त कोही बेला त यार छोडेकै राम्रो होला उसले भन्ने पनि एउटा हुन्छ। तर त्यो चाहिँ कस्तो पाराले हुँदैन, फेरि उहाँले यस्तो हुन्छ मलाई चाहिँ, किनभने अब हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ खतरनाक बलियो हुनुहुन्छ।
सपोर्ट गर्नुहोस् उहाँलाई, सपोर्ट गर्नुहोस्।
अब कतिजनाले एकैजनाले 1 लाख, कतिजना एकैजनाले 2 लाख, यस्तो लाख लाख पैसाहरू पठाइराख्नु भएको छ बिमारीहरूको लागि। सबजना जाति हुँदैछ, कति घरमा एकदम खुसी छाइरहेको छ नि त होइन।
कोसिस ठिकै ठिकै, सबै अब युट्युब सबै फ्यामिलीले गर्दा यो हो, तर अब उहाँलाई सपोर्टको अझै दरकार छ, हुन्छ नि, अझै दरकार छ।
त्यसले गर्दा मैले छोड्नु सकेको छुइनँ, नत्र भने यो खालको हिँडाइमा हो भने चाहिँ यो अस्ति नै बन्द गरिसक्ने। हजुरको सपोर्ट, यो खतरनाक सपोर्टले गर्दा मात्रै अहिले चलिरहेको छ है।
बस बस बस, त्यही हो,
मतलब पैसाहरू पठाइराख्नु भएको छ बिमारीहरूको लागि होइन, त्यसले गर्दाखेरि चाहिँ मैले छोड्नु सकेको छुइनँ।
त्यसले
त्यही हो मालिक, त्यही नै कुरा हुँदैछ क्या।
त्यही हो, त्यही एक्ज्याक्टली त्यही हो। उहाँलाई सपोर्ट चाहिन्छ, बिस्तारै बिस्तारै भए पनि सपोर्ट चाहिन्छ।
यहाँ दुई भाइ हेर्नुहोस् भटाभट।
एकदमै मिठास मालिकको आज चिया खाइयो
खानुहोस् न, खानुहोस् न,
हुन्छ हुन्छ,
मालिकको।
खानुहोस् न, यो लिनुहोस् न, लिनुहोस् न, यता आउनुहोस् न।
ल अब मिठो चियाको मजा लिने होइन। अनि यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्ने, अनि भोलि अर्को भ्लगमा हेर्नु होला मैले यो सामान कहाँ लगेर जान्छु भनेर होइन। यहाँबाट मैले बिल पनि लिइसकेको छु 900को है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु सबले bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.